Hello everyone, welcome back our channel. It's me Srijana Joshi.
Rima Shrestha.
आज चाहिँ साउनको पहिलो सोमबार अनि साथसाथै कामिका एकादशी पनि हो। शिव भगवानको साथसाथै आज चाहिँ विष्णु भगवानको पनि आराधना गर्ने दिन हो। साउनमा मेनली चाहिँ साउनमा किन शिव भगवानको आराधना गरिन्छ त भन्ने कुरा विषय चाहिँ हामी कुरा गर्न लागिरहेको छौँ। अनि आज चाहिँ कामिका एकादशी भएको कारणले विष्णु भगवानको पनि आराधना गर्ने दिन रहेछ। सो त्यही हो, आज चाहिँ विष्णु भगवानको आराधना गर्नाले चाहिँ मनोकामना पुरा हुने, मनमा लागेको सबै कामनाहरू पुरा हुने एकादशीलाई चाहिँ कामिका एकादशी पनि भनिँदो रहेछ। सो अब चाहिँ हामी माथि सुवर्णेश्वर प्राङ्गणमै छौँ अहिले र माथि मन्दिरैमा गएर कुनै अब दर्शनार्थीहरूसँग पनि, कोही कोही दर्शनार्थीहरूसँग पनि केही कुराहरू चाहिँ जानकारी लिने नै छौँ। अब चाहिँ हामी माथि लागौँ।
अब एकछिन उकालो चढौँ माथि होइन, अनि भक्तजनहरूसँग नि केही अब कुराकानी गरौँ।
हजुर हजुर, कुराकानी गरौँ न, हामीलाई पनि सबै कुराहरू त थाहा छैन, अब दर्शनार्थीहरूसँग पनि केही कुरा जानकारी लिन सक्छौँ कि, त्यही हो। सो माथि जाउँ। फाइनली हामी चाहिँ सुवर्णेश्वर मन्दिर पुगि नै सकेछौँ। हुन्छ यहाँ यतिको भिडभाड छ भजन गर्ने क्रममा। जय शम्भो, जय शम्भो, जय शम्भो, जय माझी। जय शम्भो, जय शम्भो। आज चाहिँ विष्णु भगवानको पनि आराधना गर्ने भएन, कामिका एकादशी भएको कारणले चाहिँ विष्णु भगवानकोमा पनि धेरै नै भिडभाड। मन्दिर आउँदा चाहिँ मनै आनन्द आउने, अर्कै भाइब्स आउने। हामी चाहिँ अहिले यहाँ सुवर्णेश्वर प्राङ्गणमै छौँ। सो दर्शनार्थीहरूसँग धेरै थोरै कुराहरू पनि गर्दैछौँ। त्यही हो, के के जानकारी छ त साउने सोमबारको बारेमा भनेर सोध्दैछौँ। जय शम्भु, यहाँको शुभ नाम?
जय शम्भु। मेरो नाम हरेराम चौधरी, म यहाँ स्थानीय बासिन्दा।
अनि हजुर हजुर, हामी चाहिँ अहिले सुवर्णेश्वर प्राङ्गणमा छौँ। सो सुवर्णेश्वरको बारेमा चाहिँ यहाँलाई के जानकारी छ कि छोटो मिठो जानकारी दिइदिनुहोस् न।
यो सूर्यविनायक नगरपालिका वडा नम्बर 5 स्थित सुवर्णेश्वर मन्दिरको मैले किंवदन्ती अनुसार सुनेको, यहाँ सतीदेवीको दाहिने पाखुरा पतन भई उत्पत्ति भएको सुवर्णेश्वर महादेवमा कर्कट नाग आई तपस्या गरेर यो सिद्ध भएको भन्ने छ।
हजुर हजुर
करिब यो यहाँको शिलालेख अनुसार 897 वर्ष पहिला एकचोटि यसको पुनर्निर्माण भइसकेको हुँदा यसको पहिलाको अभिलेख थाहा नभएको र यसलाई यस कटुन्जेमा रहेको सुवर्णेश्वर महादेवलाई देवभूमि भनेर चिनिन्छ।
हजुर
सुवर्णेश्वर महादेव कसरी रहन गयो भन्दाखेरि सुवर्णेश्वर महादेवले सुन वरदान दिने भनेर नेवारीमा यसलाई लुच्चु महादेव पनि भनिन्छ है।
हजुर हजुर हजुर, छोटो मिठो जानकारी यहाँले दिनुभयो, यहाँलाई सो धेरै धेरै धन्यवाद। अनि मेनली के हामीले त अब महिला दिदीबहिनीहरूलाई त सोध्ने कुरा छँदै नै छ, यो साउनको सोमबार चाहिँ मेनली शिवको आराधना चाहिँ किन गरिन्छ होला, यहाँलाई थाहा छ हजुर? केही थाहा छ भने चाहिँ छोटो मिठो जानकारी यस बारेमा पनि गर्नु।
विशेष यो साउन महिनालाई महिला दिदीबहिनीले शिवलाई पुज्ने गरिन्छ।
हजुर
अब किंवदन्ती अनुसार पार्वतीले पनि शिवलाई यही साउन महिनामा अलि हरियो लगाएर फुलको वर्षा गरेर पुज्ने हुँदा आफ्नो मनको इच्छा पुरा हुन्छ भन्दा अचेल चाहिँ अब महिला पुरुष बराबर जस्तै हामी पनि शिवभक्ति नै हो।
हजुर
यस मन्दिरमा हामी यसो सोमबार चाहिँ स्वयंसेवक भूमिका गर्छौँ।
हजुर हजुर
हाम्रो एउटा क्लब पनि छ, सुवर्णेश्वर एकीकृत युवा समाज, म त्यसको अध्यक्ष पनि भएँ।
हजुर हजुर हजुर। हवस् त, यहाँलाई धन्यवाद।
नमस्कार।
अनि यहाँको शुभ नाम?
मेरो नाम चिन्माया।
हो। अनि यहाँ चाहिँ अहिले मन्दिर दर्शन गर्न आउनुभएको।
हजुर।
अनि यहाँलाई चाहिँ सोमबारमा, यो साउनी सोमबारमा चाहिँ मेन शिव भगवान्लाई नै शिव भगवान्कै आराधना गरिन्छ भन्ने बारेमा चाहिँ केही जानकारी भयो भनिदिनुहोस् न।
त्यो चाहिँ अब महादेवको व्रत बस्यो भने श्रीमानको आयु लामो हुन्छ, रोग कट्टा हुन्छ भनेर उ गरेको व्रत बस्छ।
हो, ए हजुर हजुर। हस् त, धन्यवाद। राम्रोसँग आराधना गर्नुहोला। हस् त, नमस्ते।
शम्भु।
यहाँको शुभ नाम?
सरिता भुजेल मेरो नाम।
कहाँदेखि?
म सूर्यविनायकदेखि।
हजुर हजुर। अनि यो मेनली छ नि साउनको सोमबारमा चाहिँ मेनली शिव भगवान्लाई मात्रै किन पुजिन्छ, यहाँलाई केही जानकारी छ भने भनिदिनु न।
जानकारी त मलाई पनि त्यस्तो खासै थाहा छैन, आइरहँदैन, कहिले काहीँ मात्रै यसो आउने गरेछ।
हजुर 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 हजुर। त्यही हो है। अनि आज कामिका एकादशी पनि थाहा छ कि यहाँलाई थाहा छ यो कुरा?
थाहा छ,
ए, अनि एकादशीको बारेमा केही जानकारी
त्यस्तो त एउटा जानकारी नै खासै त थाहा नै छैन नि।
हो र? खास चाहिँ कामिनी एकादशी चाहिँ मनोकामना पुरा हुने एकादशी रहेछ। यो दिनमा चाहिँ विष्णु भगवान्लाई पनि आराधना गरिन्छ शिव भगवान्को साथसाथै होइन।
हजुर।
अनि यहाँलाई थाहा नभएको भएर मैले चाहिँ जानकारी दिएको, हुन त मलाई पनि सबै कुरा थाहा छैन, तर पनि थाहा छैन भन्नुभयो भएर मैले थोरै जानकारी दिएको। हस् त, धन्यवाद। जय शिव शम्भु। यहाँको शुभ नाम?
मिना खत्री।
कहाँदेखि?
यही नजिकै हो हाम्रो त, यही तल घर।
हजुर हजुर। हामी चाहिँ विशेष गरेर महिला दिदीबहिनीहरू यो साउने सोमबारमा चाहिँ विशेष गरेर शिव भगवान्लाई नै किन चाहिँ पुजिन्छ होला त, यहाँलाई के जानकारी छ भने चाहिँ भनिदिनुहोस् न।
त्यस्तो धेरै जानकारी त छैन, अब मलाई थाहा भएको चाहिँ होइन।
हजुर हजुर।
अब सोमबार पहिलादेखि नै परम्परा पनि हो, यसो धर्म गर्नुपर्छ, व्रत गर्नुपर्छ भन्ने, अनि आफ्नो स्वास्थ्यको लागि पनि हो।
हो। हजुर हजुर। हो।
अनि विशेष गरेर श्रीमानको आयु लामो हुन्छ, अब महादेव सम्झेर, श्रीमान पनि महादेवै हो भनेर महादेव सम्झेर पूजा गर्ने, सोमबार व्रत बस्ने, आफ्नो घर परिवारको सुख शान्ति होस्, श्रीमानको आयु लामो होस्, सबैलाई राम्रो होस्, आफ्नो पनि स्वास्थ्य राम्रो होस् भनेरै हो।
हजुर हजुर। हो। हजुर हजुर। यहाँलाई जे जति थाहा भयो त्यो कुरा हामीले जानकारी दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस्, धन्यवाद।
जय शम्भु। सो हामी चाहिँ सुवर्णेश्वर मन्दिर दर्शन गरेर पनि आइ नै सकेको छौँ र दर्शनार्थीहरूलाई पनि केही जानकारी छ त ससाना कुरा भए पनि भनेर त्यो टिप्पणी पनि हामीले लिएको नै छौँ। त्यो जानकारीहरू पनि थोरै भए पनि हामीले बटुलेको नै छौँ। त्यही हो, अब भन्नुहोस्।
त्यही हो, अब जसले जसरी जाने त्यही अनुसारले भन्नुभयो होइन। अब खासै यो साउन महिनाको चाहिँ सोमबारको व्रत भने मेन चाहिँ अब आफ्नो श्रीमानको लागि बस्ने हुन्छ, साथसाथै घर परिवारको लागि भगवान् भने अब जेको लागि नै पुज्ने हुन्छ होइन।
हजुर। पुज्ने हुन्छ।
हामी चाहिँ अब मन्दिर दर्शन गरेर आइसक्यौँ, प्रसाद पनि ल्याएको छ, अब प्रसाद खाने हो।
हजुर हजुर। त्यही हो, अब जसलाई जस्तो जानकारी छ उहाँहरूले त्यस्तो नै भन्ने हो र सबैले भन्नुभएको ठिकै पनि हो होइन। अब भोकै बस्दा स्वास्थ्य पनि राम्रो नै हुन्छ। अब एक दिन भोकै बस्दा अलिकति पेट पनि हल्का जस्तो स्वास्थ्यहरू पनि राम्रै हुने हुन्छ र आफ्नो परिवारको सुख अनि समृद्धि अनि स्वास्थ्यको लागि पनि हो, यो सबै कुराहरूको लागि पनि हो नै होइन। विशेष अब यो सोमबारमा चाहिँ शिव भगवान् यस्तै यस्तै कारणले नै पुजिने हो र किंवदन्ती अनुसार के छ भनेर त एक्ज्याक्ट हामीलाई पनि थाहा भएन होइन। अघि हरिराम चौगुठीजीले भनि नै सक्नुभएको छ। त्यही हो, हाम्रो भिडियो चाहिँ पुरा हेर्नु भएर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हस् त अहिलेलाई चाहिँ बाई बाई।
Bye bye.